विद्यार्थी युवाको रगतमा खेल्नेलाई राजनीतिको हतियार नबनाऊ, अविलम्ब राजीनामा देऊ। 18 जना भन्दा बेसीको बलिदानपछि जेनजी युवाहरूको चेतावनी, तुरुन्तै राजीनामा गर र चुनाव घोषणा गर। जेनजी आन्दोलनले देशभर आक्रोशको ज्वाला फैलाएको छ। अहिलेसम्म 18 जना भन्दा बेसी युवाहरूले ज्यान गुमाइसकेको खबर आएको छ। अब निर्दोष विद्यार्थी र युवाहरूको रगत सडकमा बगेको छ। सयौं घाइते अस्पतालमा छन्। यति ठुलो बलिदानपछि पनि सरकार मूकदर्शक बनेर कुर्सीमा बसिरहनु केवल अपराध हो भन्ने आवाज युवाहरूले बुलन्द गरिसकेका छन्। जेनजी आन्दोलनका अगुवाहरूले स्पष्ट चेतावनी दिएका छन्, कुनै पनि पुराना वा नयाँ पार्टीहरूले निर्दोष युवाहरूको रगतलाई राजनीतिक अस्त्र बनाउन खोजे त्यसको घोर विरोध हुनेछ र त्यसको जवाफ दिइनेछ। यो आन्दोलन जनताको पीडाबाट जन्मिएको, कुनै पार्टीको स्वार्थबाट होइन। आन्दोलनकारी युवाहरूको माग गरेका छन्, अविलम्ब राजीनामा देऊ, छिटोभन्दा छिटो चुनाव घोषणा गर र नयाँ जनादेश मार्फत स्थायित्वको घोषणा गर। राजनीतिक वृत्तमा समेत दबाब बढ्दै गएको छ। रासोपा लगायतका अन्य नेताहरूले पनि खुलेर भनिसकेका छन्, 18 जना भन्दा बेसीको रगतमा तातो रोटी सेकेर राजनीति नगरी बरु उद्धार र शान्ति कायम गर्न सबैजना मिलेर सहयोग गरौँ। युवाहरूले भने स्पष्ट सन्देश दिएका छन्, अब सरकारको अस्तित्वको औचित्य सकिएको छ। देशलाई शान्त र सामान्य अवस्थामा फर्काउन तुरुन्तै राजीनामा र चुनाव नै एकमात्र विकल्प हो। जनताको रगतमा खेल्नेहरूलाई इतिहासले क्षमा गर्ने छैन। समाधान केवल तत्काल राजीनामा र नयाँ चुनाव हो।